Good morning and happy new year. हामी चाहिँ रिक्मो गाउँबाट माथि भ्यू पोइन्टको लागि जाँदैछौँ। गाउँ चाहिँ यस्तो छ, गाउँको नजारा। टोलीहरू आउँदैछन्, झिल्के भएर, हट भएर, पट भएर।
हमारा टोली इधर बा।
यहाँको घरहरू यस्तै छ। यहाँनिर याक छ, याकहरू यस्तो ठाउँमा बसेछन्। त्यसपछि घरहरूको डिजाइन एकदम एस्थेटिक छ।
याक पाडालाई पाठालाई खिच्ने।
जुपा।
याक हो के?
यो पारा नि।
यो त याक हो।
जुपा नि।
रिक्मो गाउँको मर्निङ भ्यू चाहिँ ठ्याक्क यस्तो देखिरहेको छ। यता रिक्मो गाउँ अनि यता यसरी घुमेर हेर्दा चाहिँ यहाँ चाहिँ फोक्सुन्डो ताल। हिजो साँझ अँध्यारोमा आयो, आज पनि मौसम खुलेको छैन। अनि हामी चाहिँ त्यो माथि टप यो देखिरहेको छ, त्यो टपबाट भ्यू पोइन्ट जाने हो। त्यहाँ माथि पुग्दा पुग्दै खुल्छ भन्ने कुरा छ। मौसम अहिले यो जुन माथितिर कुहिरो लागिरहेछ यो खुल्छ अरे अहिले केही समयपछि। हामी त्यहाँ भ्यू पोइन्ट पुग्न लगभग 2-2.5 घन्टा लाग्छ अरे। त्यहाँ पुग्दासम्म यो खुल्छ भन्ने कुरा छ। माथि कुहिरो खुल्यो भने माथिबाट भ्यू हेर्नेछौँ।
कलरै बेग्लै छ यार।
मौसम खुलेको छैन तर ताल खुलिसकेछ। यस्तो क्लिन पुरा कस्तो छ, एकदमै निलो देखिरहेछ। अब उताबाट अझ मौसम खुलेपछि हामी यो अझै थप देखाउनेछौँ। यस्तो निलो देखिरहेछ कि। अनि यसमा चाहिँ पौडी खेल्न मिल्दैन रे, यो भन्नाले नुहाउनु मिल्दैन रे। निकुञ्जको चेकपोस्ट यहाँनिर कहाँनिर छ भन्ने कुरा छ। हामीले खासै डिटेलली बुझेको छैनौँ। हामी भ्यू पोइन्ट जाने क्रममा यहाँनिर यो तालको एकदमै करिबमा आइसकेछौँ। ताल चाहिँ एकदमै निलो देखिरहेछ र यो क्याराभ्यान मुभीमा के भन्छ बान पो भन्ने रहेछ, जुन क्याराभ्यान भन्ने मुभीमा चाहिँ समथिङ त्यस्तै छ होइन। अहिले धेरै वर्ष भयो हेरिसकेँ। त्यो क्याराभ्यानमा चाहिँ खचर जुन लडेर एक्सिडेन्ट हुन्छ त्यो दृश्य यहीँनिरको हो कि जस्तो लागिरहेछ।
ओ my God,
अब अघि त्यहाँ गाउँमा सोध्न बिर्सेको रहेछौँ कि यहीँनिर अलि उतापट्टि त्यो अप्ठ्यारो घुमेछ टर्निङमा जस्तो लाग्छ। पछि त्यो पनि सोध्नेछु। करिब चिसो छ
लास्टै चिसो यार।
नसकिने चिसो छ। यो हाम्रो रोल्पाको यो धरमपानीको हाइट बराबरमा छ यो के भन्छ यो तालको लोकेसन।
फाइनली गरगरको पानी छुन पाइयो। ओ my God,
36 plus छ, 3600 मिटर भन्दा बढीमा छ यो चाहिँ समुद्र सतहदेखि। बाँकी अपडेट गर्दै गर्नेछु। यो बाटो चाहिँ यस्तो टेप टप छ, यतातिर यो काठको लिप छ लेडर, अनि टोलीहरू फोटो खिचिरहेछन्। हामी चिसोले भेट्टाइरहेछौँ। यता अझै माथि भ्यू पोइन्ट जाँदैछौँ। अनि त्यहाँ भ्यू पोइन्ट र तल्लो त्यो यो नदीको के भन्छ तालको किनार किनार पनि बाटो छ जस्तो लागिरहेछ। यस्तो गहिरो छ, बाइचान्स यहाँबाट तल चिप्लेर लड्यो भने चिसो पानीले त्यहीँ कक्रक्कै पार्ने जस्तो छ। यहाँ पनि त्यो माथिको यो बोन लिपि रहेछ। मौसम अझै खुल्दैछ, अघिभन्दा अझै सुधार हुँदैछ। माथि पुग्दासम्म अब सुधार हुन्छ, दिनदिनै यस्तै हुन्छ। बिहान पख आजभोलिको पानी परेर भन्ने कुरा यो। अगाडि जाँदैछौँ। चिसो छ, चिसो चिसो छ, चिसो। कताङ जल्छ? तुलसीपुर, तुलसीपुर खर्क ओ झासा टाइप हो न हाल्ला त छैन। ओ my गड, यहाँ बाटोमा हिँड्ने बेला पुरा जिउ सिरिङ सिरिङ गरिरहेछ।
गहिरो छ नि सफा तारे।
क्यामेरामा देखेछ कि छैन, सबभन्दा अहिलेको यो प्रकाशको ब्यालेन्स अनुसार चाहिँ यहाँनिर पुरा सबभन्दा निलो डेन्जर देखिरहेछ कि पुरा निल हाले जस्तै छ यहाँ। आमामामा, यो कसले निल लिएर खसाले त होइन। बाटो पुरा यहाँ हाइट माइनसमा छ, अनि तल हेर्ने बेला पुरा जिउ सिरिङ सिरिङ
टेम्परेचर पनि माइनसमा छ क्या यार।
जिउ सिरिङ सिरिङ गरिरहेछ। अस्ति उसमा गुगलमा देख्ने बेला त माइनसै देखाइरहेको थियो, 2-3 कति देखाइरहेको थियो। एक दिन त्यो पानी परेको दिन त -8 देखाइरहेको थियो। ओहो मेना, यहाँनिर त कसले त्यो निर खसाले हो क्या हो नि? आमामा। अनि यहाँनिर डेप बढी छ, अनि बाटो यति साँघुरो छ, मलाई डर लागिरहेको छ कि पुरा जिउ सिरिङ सिरिङ गरिरहेको छ, कुनातिर च्यापेर हिँड्नु परिरहेछ। अलिअलि चिसो लागेको छ। हत्तेरिका, म डराएर पुरा यो हारत हो कि मुटु हो ठाउँमा छैन यार, खत्तम छ होइन। यो चाहिँ यो पुलको चाहिँ स्पेसलिस्ट भएर योलाई चाहिँ डर लागेको छैन रे, यसलाई चाहिँ मुटुले ठाउँ छाड्ला जस्तै गरिरहेको थियो यार।
यस।
ओ my God, आँखा रिङ्ने मान्छे यो बाटो हिँड्न सक्दैन, तल टान्ला जस्तै छ यार। हैट, ए कैजन नै यार आटागेन गा मिट मङ्जे युङ श्री श्री टाजे मेडे मिसेल लावाली। हो हो, आल कजाटी कजाटी कटा गोप्टाउ यार। ओहो, आटो जन खतम हुन्छ।
ओइ
आउ एम कैजरियाको हो यार। तेरिका रोइदिउँ क्या। ए तल झाकियोला बड्डा यार, यहाँ जिउ सिरिङ सिरिङ गरिरहेको कहाँ तल हेरिरहेछ। तर यो बाटो बनाउने मान्छेलाई मान्नुपर्छ यार।
साइली आउन लाग्छ।
भेना, यो बाटो बनाउने मान्छेलाई मल माने यार।
ओ
आँखा रिगिरहेछ।
यहाँ त कता, यहाँ त डेन्जर
झाकियोला बड्डा त्यो उटपट्याङ नगर यार।
पुरा।
हत्तेरिका, पुरा त्यो भर्खर त्यो हिँड्न सिके बच्चा हिँडे जस्तै भइरहेछ यार।
Totally adventure.
हत्तेरिका, कजटी त मलाई सबभन्दा डेन्जर लाग्यो यो ठाउँ, यो बाटोमा बाटो खन्ने मान्छे देखेर अचम्म लाग्यो यार। ढोरी बाँधेर खन्यो क्या हो नि? यो घोडा खच्चरलाई छेक्नलाई बनायो क्या हो? त्यो गेट छ त। माथि फेरि यस्तो छ। ओहो, यस्तो ठाउँमा बाटो छ कि।
वाह,
वालै कस्तो त्यो काठले अड्डा छ।
जलजला ट्रेक हुन्छ
यहाँनिर किन्चित चाहिएपछि उतातिर इको खतरा गइरहेछ कि।
अनि
निकुञ्ज टाकफेर मस्त गेम कि।
डेन्जर।
मजाको क्या, एकदम फ्यान्टास्टिक।
यहाँ आएपछि माथिबाट थप्रिएको हिउँ पनि खेल्न पाइयो। कोल्पिसा फेरि के हो नि।
पिछे त होइन होला।
यहाँ आएपछि
ओ my गड, यार 1 फुट छ यार।
है। ओहो
81 सालको मा नभएर 81 सालमा हिउँ खेल्न पाइएन।
हो, यो राम्रो रहेछ नि।
82 सालमा पहिलो पटक हिउँ खेल्यो। अलि चिसो त हुन्छ होला। 82 सालमा आएर नयाँ वर्षकै दिन हिउँ खेल्यो।
ए ए
अनि त्यो हिउँको डल्लो चाहिँ तल तालमा फाल्दैछु।
छिर्छ यार भित्र।
82 सालको फर्स्ट दिनमा
क्यामेरा उतै फाल्देला भन्ने डर कि पटाङ गरे। हो, यहाँ पनि रहेछ नेकपा डोल्पा जिन्दाबाद रे यहाँ पनि। अनि मौसम बिस्तारै खुल्दैछ, होप गरौँ, आशा गरौँ पुरा खुल्नेछ र हाम्रो यहाँसम्म आएको दुःख पीडा कष्ट सबै दूर हुनेछ।
मलाई थाहा छैन यहाँको घुमाइको कतिवटा एपिसोडमा भिडियो आउने हो।
देखि क्यामेरा छिन्ने।
ल, अनि यहाँ चाहिँ छ कि यो प्रत्येक ठाउँमा आउने बेला चाहिँ यो बाह्रै महिना हरेक मौसममा यो किनारमा यो टालको छेउमा एकपटक घुम्न आउन मन लाग्ने खालको छ, त्यस्तो लोभिने खालको प्रकृति छ। अनि यति टाढा आइसकेपछि एउटा कुरा, यो ठाउँमा आएपछि लौका खान चाहिँ मनाही रहेछ। लौका खायो भने मान्छे सिधै तल टालमा त्यहाँ पुग्यो भने 5 मिनटभन्दा बढी बाँच्ने चान्स छैन। जति पौडी खेल्न जाने मान्छे पनि। यति चिसो छ यो पानी, पुरा टेम्परेचर माइनसमा छ।
उही क्या तलतिर
यो प्राकृतिक तरिकाले खानुपर्छ। कालो पो रहेछ। धाँटै बाँच्ला जस्तो चिसो छ। फेरि खान्छु।
आधा फाल्ने आधा निल्ने हो क्या। हातले छोयो भने गाह्रो हुन्छ।
डिप फ्रिजमा राख्यो भने त गाह्रो छ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् इसाराले।
अनि एनर्जी दिन्छ। हुन त यो फ्याक्ट्रीमा बन्ने चिजहरू त खासै खान त हुँदैन, तैपनि अब यो ठाउँमा विकल्प यही हो, चोकोपाई।
Thank you.
एउटा एउटा खाऊँ। मलाई चाहिँ
Happy new इयरको भेनाले दिएको गिफ्ट यही हो।
बिस्कुट ल्याउनु पर्छ, बिस्कुट ल्याइदिनु।
बिस्कुट पनि छ,
Thank you दाइ।
आछ बिस्कुट पनि खाऊ।
कुकी एउटा पनि खाऊ।
अनि
त्यो क्यालोरी खाता खाता त्यो फसाइसक्यो। पुरा छाती पल्टिने उकालो, यो उकालो चढिसकेपछि यहाँनिर फर्स्ट भ्यू पोइन्ट हो कि जस्तो लाग्छ हाम्रो अनुमानमा। अनि यहाँबाट चाहिँ यो टालको नजरा यस्तो देखिरहेको छ। अनि यता छ, यो चाहिँ हामी यहाँ फर्किने बेला फर्किनेछौँ, अझै माथि पुग्छौँ। निकै लामो समयको यो वाकिङ पछि रिग्मो गाउँ त्यहाँ देखिन्छ। त्यहाँबाट हामी यहाँ आएर यस्तो ठाउँमा आउँछौँ। बाटो यहाँनिर यस्तो छ। अनि त्यसपछि यताबाट 67% ब्याट्री छ।
है यहाँ आइपुगेर
ब्याट्री चाहिँ 81 अप भयो कि। अनि यतातिर आएपछि यहाँ चाहिँ यो वाइ सेपको छ, 67% ब्याट्री छ। तर यो गोप्रोलाई चाहिँ खै अल्टिच्युड सिकनेस लाग्यो, सडनली अफ भइरहेछ कि ब्याट्री लो भनेर। त्यो ब्याट्री चाहिँ छ। यहाँनिर अघि कन्टिन्यू गरेँ, माथिको एउटा वाइ सेप देख्यो। अनि अझै भ्यू पोइन्ट पुग्न चाहिँ बाटो उतै देखिन्छ। एउटा भ्यू पोइन्टबाट सबै ठाउँ देखिन्छ भन्ने कुरा छ, तर त्यहाँदेखि चाहिँ यता देखिन्न कि जस्तो लागिरहेछ। उतै छ बाटो। अब यो कहाँको बाटो, डो जाने माथितिरकै गाउँहरू जाने बाटो यही हो रे। यो गोप्रोको ब्याट्रीले किन नक्कल पारिरहेछ भने यहाँ चाहिँ अल्टिच्युड चाहिँ समुद्र सतहदेखि 4046 मिटर देखाइरहेछ यो टालभन्दा माथि भ्यू पोइन्ट जाने बाटोमा। अनि हाम्रो मोबाइल एपमा हेर्ने बेला 4048-50 देखाइरहेछ। 4000 भन्दा बढी हाइट रहेछ। त्यही भएर यो गोप्रोको ब्याट्रीले मस्तै लफडा गरिरहेको रहेछ कि। ब्याट्री चाहिँ 67% छ, ब्याट्री लो भनेर अफ भइरहेछ। भिडियो खिच्ने बेला 1 मिनटभन्दा बढी भिडियो नखिचेर हैरान पारेछ। यता हामी फाइनल्ली चाहिँ यो देखिने चाहिँ एउटा why point हो, वाइको एउटा भ्यू पोइन्ट हो एउटा। यहाँनिर आएको छौँ। यहाँ चाहिँ अर्को भ्यू पोइन्ट छ भन्ने हामीलाई चाहिँ म्यापमा देखिरहेको थियो, तर रहेनछ। त्यहीँनिरको माथिको डाँडालाई माने होला। अनि यहाँबाट फनक्कै घुमेर यो बाटो तल्लोबाट गएर यहाँबाट फनक्कै घुमेर पल्लोपट्टि पनि गएको छ। यसको मतलब यो डाँडो हिमालभन्दा पनि उतापट्टि पनि गाउँहरू रहेछ। बाटो ठुलै छ कि त्यो मान्छे हिँड्ने बाटो। अनि यो चाहिँ यो वाइको उताको यो हाँगो चाहिँ परैसम्म रहेछ, तर माथिबाट यो ग्लेसियर सँगसँगै त्यो चट्टानका टुक्राहरू बग्रेर त्यो टाललाई पुर्दै पुर्दै आएर रहेछ। अनि यता पनि त्यस्तै देखिन्छ। यो हामी 4000 प्लस अल्टिच्युडमा रहेछ, त्यही भएर गोप्रोले धेरै नखरा गरिरहेको थियो। बिहानको भन्दा अहिले चाहिँ मौसम अलिकति सुधार भएको छ, हिमालहरू खुल्दैछ बिस्तारै। एकछिनपछि अझै सुधार होला जस्तो छ। अनि माथिसम्मै देखिन्छ। यो कतिवटा हिमाल चाहिँ हामीलाई थाहै छैन, गनेर साध्य छैन, हिमालको नाम पनि थाहा छैन।
हिमालको नाम पनि थाहा छैन।
एकदमै विन्डी छ यहाँको मौसम। हामी चाहिँ यो सेफोक्सुण्डो लेकको लास्ट पोइन्टमा आएछौँ र हाम्रो गन्तव्यको अन्तिम पोइन्ट हो। अब उतातिर त्यो किनारमा गएर र फर्स्ट भ्यू पोइन्टमा गएर हामी चाहिँ फोटोहरू खिच्नेछौँ। त्यसपछि अब आजको हाम्रो गन्तव्य यहाँबाट ब्याक हुन्छ। के हुन्छ साँझ रिक्मोमा बास बस्ने चान्स हुन्छ होला। र यो भिडियोको चाहिँ सबै एपिसोडहरू हेर्दै गर्नुहोला।
बवाल छ, बवाल बवाल। वेदर चाहिँ अलिकति त काटियो, तर ठिक छ। हामी जे छ त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्ने, नो रिग्रेट फिल।
हामी चाहिँ अलि पहाडमा जन्मेको फाइदा चाहिँ के भइदियो भनेपछि हिमालमा आएर पनि यो हामीले चाहिँ यताको why point हेर्नलाई बाटो अलि ओह्रालो तल झर्दो रहेछ। हामी यताबाट बाटो नभएको ठाउँमा आयो र अलिकति माथि डाँडो पुगेर उता फर्किने प्लानमा छौँ। यो चिसो साह्रै चिसो छ कि हावा पुरा हड्डीमा हानिरहेछ, हिमालको सिरेटो चलिरहेछ। मौसम आज अलिकति राम्रोसँग खुलेन होइन भने भ्यूहरू अच्छा देखिनेवाला छ।
A few moments later.
टोलीले फर्काएर ल्याए, त्यही भएर म फेरि अझै माथि आएको छु। यहाँबाट वाइ सेपदेखि लिएर अलिकति तलैसम्म देखिरहेछ ट्याक्क, अनि हिमालहरू अनगन्ती देखिरहेछ। हावा साह्रै चिसो चलिरहेछ कि, टेम्परेचर माइनसमा छ। भ्यू पोइन्टबाट फर्किँदैछ, हावा एकदमै विन्डी छ, हामी फर्किँदैछौँ। यो आज मौसम खासै खुलेन। 4000 हाइटको सिरेटोले यहाँ क्यामेराबाट देखिन्न होला, यहाँनिर स्पर्श भाइ गोडारमा गएर लुकेछ। यहाँ उता पुपाल जाने बेला मेरो नाकको डाँडी र यो गाला चाहिँ पुरै खुइलिएको थियो। आज पनि त्यस्तै भएको छ, अहिले खुइलिन्छ होला। हेर एउटा यो उवाला के भन्छ अरे मङ्की क्याप ल्याउनु भने बिर्सेरहेछु। क्यामेरामा देखिन्न होला, यहाँनिर ठ्याक्कै एउटा नावर देखिरहेछ। अघि अलि माथिबाट एउटा उता दौडिरहेको थियो, यो देखिन्न कि चट्टानको क्लिप जस्तै ठ्याक्कै कलर मिलेछ। ऊ ओह्रालो झर्दैछ। सिङ कति लामो लामो छ है, त्यो अघि देखेकैवाला हो कि के हो जस्तो लागिरहेछ।
फ्री होना छ म।
त्यस्तोमै हिँड्छ यार।
सिङ कति लामो लामो छ यहाँ, झन् डाँडामा देख्यो, जुम गर्न मिल्दैन।
झन् डाँडामा
यो चाहिँ भ्यू पोइन्ट हो, यहाँनिर आएपछि लेक भ्यू पोइन्ट हो। अनि यसमा आइसकेपछि सायद यो फोक्सुन्डो ट्रिपमा आउने जति, ट्रेकमा आउने जति मान्छेले फोटो र भिडियो नखिचेको ठाउँ छैन होला। यो चाहिँ सबले खिचिसकेको ठाउँ हो। हामी पनि दिउँसो अहिले मौसम अलिक खुल्छ कि घाम लाग्छ कि भनेर बिहान खिचेन। अनि माथि चाहिँ माथिको भ्यू पोइन्टबाट फर्किने बेला यहाँ चाहिँ हामी अब फोटो खिच्ने टर्खरमा छ। हावा चाहिँ एकदमै विन्डी छ है, कडा चिसो हानिरहेछ। अब फोटो खिच्छौँ हामी, त्यसपछि निस्किन्छौँ। यहाँबाट उताको नजरा यस्तो देखिरहेछ। फाइनली हामी चाहिँ यो नदीको एउटा किनारमा आइसक्यो, के भन्छ तालको चाहिँ एउटा किनारमा आइसकेछौँ अन्तिममा। अनि यहाँनिर छ। अनि यता गयो भने हेऱ्यो भने यतातिर चाहिँ त्यो देखिन्छ त्यो गाउँ, रिग्मो गाउँ। अनि यहाँबाट माथि हेऱ्यो भने कान्जिरोवाभन्दा तल चाहिँ ठुलो ग्लेसियर देखिरहेछ। अनि यहाँ चाहिँ त्यो सेफुक्सुन्डोको छालहरू गइरहेछ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् इसाराले पुरानो प्रेमका कथा, यति चोखो।
यो तालको किनारमा एकदमै विन्डी छ।
चिसो असाध्यै चिसो।
फोटो सेसन टोली हुँदैछ।
नजर जुध्यो ढोरपाटन मेलामा, रोगन तिमीलाई दिउँ यही बेलामा, कान्छीलाई ए कान्छीलाई नजर जुध्यो ढोरपाटन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
यहाँनिरबाट यो तालको लुक चाहिँ बवाल देखिन्छ।
त्यसपछि यता अहिले एकदमै विन्डी छ दिउँसोको टाइममा, अनि बिहानको भन्दा मौसम अलिकति सुधार भएको छ, त्यो बादलहरू अझै हटेको छैन। आकाश खासै खुलेको छैन, तर यो घाम अलिअलि घाम लागेसँगै यो टालको नजरा चाहिँ अमेजिङ छ, अमेजिङ छ, एकदमै छ, अर्कै कलरको छ। अनि हावाले उडाइरहिरहन्छ। हामी डोलो पातमा
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
हाम्रो बालकुराम भेनाजु चाहिँ बिहान डराएर यहाँ बेहोस हुनुभएको थियो, त्यही भएर यसले लुकेर भिडियो खिच्दिनु रहेछ। आउँदै आउनुहुन्न यार, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ यार, तल हेऱ्यो भने पुरा जिउ श्रिङ श्रिङ गरिरहेछ। यस्तो छ कि यहाँको बाटो, अझ यहाँबाट तल हेर्नु होला, मैले हेर्न सक्दिनँ, खतरा छ यहाँ,
ध्यान खिच्छ
मैले हेर्न सक्दिनँ यहाँभन्दा तल खतरा छ कि।
तलको बिउ खिचेको रे, कहाँ लुकाएको,
यो ट्राइपोड भइदिए भए सजिलो हुन्थ्यो। ए म त साटो गयो, हेर्न सक्दिनँ,
तलको बिउ खिचेको रे, कहाँ लुकाएको।
खतरा छ कि यो ट्राइपोड भइदिए भए। ए म त साटो गयो।
अझ उताको मान्छे कहाँ गयो?
लुकेर
टाल कस्तो छ दाइ?
सबै अप्ठ्यारो बाटो, ताल पनि उत्तिकै क्लिन साह्रो लिक हो यार यो बाटो चाहिँ। तर यो बाटोमा चाहिँ घोडा खच्चरहरू मजाले हिँड्छ, मजाले हिँड्छ।
हाम्रो परा यस्तो छ। Behind the scene, behind the scene.
यो ठाउँको क्लिप मैले बिहान पनि लिएको थिएँ। खासमा यो क्याराभ्यान मुभी डकुमेन्ट्री सुटिङ भएको ठाउँहरू यही मध्ये, त्यो मध्ये कुन हो मैले हेरेँ, पिक्चर हेरेर बिर्सिसकेँ। यो चाहिँ घाम अलिअलि लागेको छ, त्यो हिमालहरू अझै खासै राम्रोसँग खुलेको छैन, आकाश खुलेन, धरती खुल्यो आकाश खुलेन।
म राम्रो छु।
ह्यान्डसम प्रो म्याक्स, राजा खानदानको फाइनल प्रडक्ट। घुमेर फाइनली हामी रिक्मो गाउँ आइपुग्यौँ। हामीले खाना खाने होटेल त्यहीँनिर बसेको होटेल। के छ कसो छ ठिक्कै गाउँहरू जस्तो छ, रुकुम पूर्वको भाइब्स दिँदै खालको छ।
A few hours later.
Finally हामी चाहिँ हाम्रो बसेको होटेलमा आएर खाना र लौका सौका खाएर अब पल्लोपट्टि एकपट्टि एउटा गुम्बा छ अरे, लौका खाएर गुम्बा त जानु नपर्ने हो, अब त्यहाँसम्म यसो नजिक बाहिरबाट हेरेर जाने भन्ने कुरा छ। र यो सेफुक्सुन्डो लेकबाट जुन टालबाट निस्किने खोला चाहिँ यही हो, माथि टाल, अनि यहाँनिर एउटा काठे पुल छ, अनि यो पुलबाट तल चाहिँ खोला यसरी निरन्तर ओह्रालो भागिरहनु भएको छ। अनि यो पाइप खै के को लागि, खानेपानीको लागि हो जस्तो लाग्छ। यहाँ चाहिँ खानेपानीको लागि सबै यही नदीकै पानी चाहिँ प्रयोग हुँदो रहेछ। हो होइन त ब्रदर?
हजुर दाइ। घोडाहरूले खाइरहेछन् पानी।
त्यो घोडाले खाएको पानी चाहिँ खानुपर्छ भन्ने चाहिँ एउटा उखान छ। Then after यो छिरिबिरे ड्रेस लगाएर भिडियोमा पनि देखिरहेको छैन अरे यो मान्छे। ल अपडेट अगाडि दिँदै जानेछु, भिडियो पनि अति लामो हुनेवाला छ।
यो जुन फोक्सुन्डो तालबाट निस्किने पानी यही हो। अहिले चाहिँ दिउँसोको 4 बजिसकेको छ। अनि मौसम पनि अघि अलिअलि पानी पनि परिरहेको थियो, मौसम अँध्यारो छ। तालबाट निस्किने पानी यही हो। अनि यही पानी तल बग्दै बग्दै गएर विभिन्न नदी नालाहरूसँग मिसेर अनि के भन्छ त्यो ठुली भेरी भन्ने हो। अनि हामी अझै निरन्तर अगाडि बढिरहेछौँ। पल्लोपट्टि एउटा गुम्बा छ, त्यो गुम्बा हेर्न जाउँ। यो चाहिँ यहाँको ऐतिहासिक मोनुमेन्ट मध्ये एउटा हो। अनि जताततै यता चाहिँ यो डुबीका रुखहरू छ, डुबी सल्लाह। यो चाहिँ डुबी सल्लाह। यहाँनिर पनि एउटा छोर्तेनहरू छ, एकदमै जीर्ण अवस्थामा रहेको छ। यहाँ विभिन्न कलात्मक माटोमा कोरिएको कलाकृतिहरू देख्न सकिन्छ, तर यो अब मर्मत सम्भार छैन। भित्र के छ, प्वाल हुन्छ के हो नि, केही देखिन्न।
है के हुनु होला
होइन, प्वाल त छ यहाँ। यहाँ प्वालबाट हेरौँ त, यसको भित्र त कागजहरू गार्बेजहरूमा राखेको छ, तर यो माथिको यो सेन्ट्रल सपोर्टिङ त त्यो भित्रबाटै हुने रहेछ खासमा, होइन?
छ भित्र खाली छ।
यताबाट गएपछि त्यहाँनिर पल्लोपट्टि देखिन्छ गुम्बा चाहिँ। तालको चाहिँ हामी गुम्बा साइडतिर आएको छौँ। गुम्बा त्यहीँनिर देख्न सक्नुहुन्छ, एकछिन त्यहीँ पुग्छौँ। यो चाहिँ कति सय वर्ष हो कि कति हो यो, मैले एकपटक अलिअलि हेरेँ। यो लेस न लेस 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 कन्फ्युजन भन्ने जस्तै मलाई मस्तै कन्फ्युजन भयो। अनि यो तालको पानी क्रिस्टल क्लियर छ पुरा। हामी तपाईँहरू यदि सेफुक्सुन्डो आउनुहुन्छ र रिक्मो गाउँमा एक बस्नुहुन्छ भने यही तालको पानी खानुहुन्छ तपाईँहरूले। यो चाहिँ एकदमै यो फ्रेस स्प्रिङ वाटर हो कि, यति चिसो छ। अब हामीले चाहिँ यो तालको पानी सिधै पिउन मिल्छ। तपाईँ सेफुक्सुन्डो आउनुभयो र केही नखाएर फर्किनु भयो भने मात्र यो पानी खान पाउनुहुन्न, होइन भने होटेलमा यही तालको पानी हो। यो पानीमा यति
सफारले चाहिँ
सफा छ, तपाईँहरूले 100% कन्फिडेन्सका साथ पिउन सक्नुहुन्छ। यो चाहिँ 100% spring water plus glacier water हो। त्यो हिउँबाट आउने माथि बस्ती भए पनि एकदमै प्योर छ, प्योर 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 pure. हामी चाहिँ यो त्यही बाटो हुँदै यो मोनार्की आइपुग्यौँ। अब यसमा क्यामेरा अलाउड छ कि छैन, अब नोटिस त केही देखाएको छैन। हेरौँ जहाँसम्म खिच्न मिल्छ त्यहाँ जाउँ ल। भित्र क्यामेरा अलाउड छैन भने हामी खिच्नेवाला छैनौँ।
हल्ला गर्न चाहिँ पाइँदैन।
यो चाहिँ छोर्तेनहरू एकदम कति पुराना हो, इतिहास बोकेको हुनुपर्छ यिनीहरू, पक्कै जीर्ण अवस्थामा छन्।
यसको संरक्षणको लागि आवश्यक हो।
यता ताल छ, उता गुम्बा छ, अनि
सबै ठिक त होला नि।
अझै म्यान त्यहाँभित्र छ अरे। यता यहाँदेखि चाहिँ स्ल्याब छ, यहाँ चिप्ल्यो भने खोलामा जानेवाला छ। अनि यहाँ यो बोन लिपि छ पुरानो, वर्षौँ पुरानो। हामीलाई यो केही पनि आउँदैन, के लेखेछ लेखेछ एकदम कलात्मक तरिकाले बोन लिपि लेखेको छ। अनि हामी जाँदैछौँ बिहानदेखि एउटै गेटअपमा। यसमा हाम्रो भाइनाजु घोडा सवारमा हुनुहुन्छ। अनि यसको इतिहास यो रहेछ, distance from Rikmo 1.5 km। अनि यसको नाम चाहिँ पाल सेन्टेन थासुङ सोलिङ गोन्पा रहेछ। नाम मलाई पढ्न अप्ठ्यारो लाग्यो। पाल सेन्टेन थासुङ सोलिङ गोम्पा, UNDP के के NTP के के सहकार्यमा यसको चाहिँ सबै डिटेलहरू यहाँ लेखिएको छ। अब यो
साउ छ छैन?
यहाँ चाहिँ
छ छैन होला।
साउ छ, उसको त्यो केटा काम गर्ने केटा यहीँ त आएको छ।
साउ
होइन, त्यो ठुलो साउ होला, सानो साउ चाहिँ हुनुहुन्छ।
त्यो लामा होटलको साउजी केटा आउनु भएछ, धुनैबाट कहिले आयो भन्छ।
त्यो खै कहिले आयो त्यो?
एक साता जति भयो कि, एक साता जति भयो अरे भन्ने सुने हो।
एक हप्ता भयो रे,
धुनैबाट आएर होइन होला,
एक हप्ता भयो रे।
एक साता कि कति भयो रे, ऊ भाइहरूलाई थाहा छ।
ऊको भुवा होला।
ओ माने पेन भयो।
यसमा चाहिँ भित्रको स्ट्रक्चरहरू छ,
राम्रो रहेछ नि त।
धाङबाट रोल्पा, रुकुम रोल्पा।
रोल्पा रोल्पाबाट रुकुम रोल्पा जानु भएको छ?
यहाँको संरचनाहरू यस्तो छ, स्ट्रक्चरहरू।
जानु भएको छ नि, त्यो बज्ने रहेछ।
योलाई त अर्को एउटा सामान चाहिन्छ।
ए
ए माथि छ त्यही
कति बेला बजाउनुहुन्छ यो?
पूजा गरेको बेलामा बनाउनु छ
पूजाको बेलामा मात्रै बजाउनुहुन्छ?
ए पूजाको
अब के पुरानो
बुद्धको स्ट्याचु छ। अनि जुन भर्खरै हेऱ्यौँ त्योभन्दा माथि अर्को अझै छ अरे, हामी माथि हेर्न जाँदैछौँ। अनि यसमा चाहिँ खासै वर्ष ल्याउडी यो चाहिँ यो संरचनाहरू 600 वर्ष पुरानो इतिहास छ अरे यसको।
खसै।
अनि यसमा
यता छुन्नु हुँदैन, यता छुन्नु हुँदैन, यो पेन्टिङ बिग्रिन्छ।
ए माथि नछुने यो त।
यताबाट यताबाट।
ठुलो घुमाउने ठाउँ यहाँ रहेछ।
पुग्यो 3 पटक। 3 पटक जानुपर्ने।
ल म पनि 3 पटक घुमाएँ,
मेरो त लक्की पनि छ।
यो त यहीँ बनाएको रहेछ,
एक
हजुर, यो मन्दिर चाहिँ काठमाडौँबाट ल्याउनु भयो अनि यहीँ बनायो
यहीँ बनाएको रहेछ है।
मेरो चाहिँ पुग्यो।
3 ल घुमिसक्यो 3 चोटि। मेरो नि पालो पुरा भइसक्यो।
भयो है।
हजुर भयो।
ओ यो त हातले लेखेको है,
यो भस
अहिले लेखेको
पेन्टिङ पेन्टिङ छैन हो सिकाउनु
थाङ्का चित्र भने यही हो कि अर्को
यही हो।
यो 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 भोजपत्र है,
हो?
अब चाहिँ
यो भोजपत्र के को लागि राख्नु भयो यो?
यो पुरानो हो,
ए यस्तैवाला?
यो पुरानो हो, यो नयाँ बनायो।
ए
ए नुइ जुङला मा बहिनी त सबै आउनु रहेछ अर्को म
भोजपत्र यो
बोमा टाने, हल्का टाने मा बोले
ठिक ठिक अब म त होइन
पुरानो त्यो रहेछ होइन?
छाला मुर्केर होका चाहिँ खानु कभर जोकेर ट्याक्क है।
माटो पेन्टिङ ढोकेर बस।
अब चाहिँ यी गम त चाहिँ अब गमलो चाहिँ सुसी दिन म
माटोमा हो, माटोमा पुरै घन्टी चाहिँ त्यसले बजाउने रहेछ।
ए त्यहाँ पनि रहेछ नि बज्ने।
भयो।
भयो भयो।
ल भयो, ल हुन्छ, निस्क्यौँ यहाँबाट।
घुम्नु यसो घुम्ने हो।
अनि यतातिर पनि पुरानो संरचनाहरू छ। अनि अझै
ओ माथि त पेन्टिङ दामी रहेछ त।
ओ
यो घरमा चाहिँ झन् पेन्टिङ यति टोपी चाहिँ मुन्जाको म। यसको नाम के हो?
यता चाहिँ यस्तो छ संरचना। म यतातिर पनि जाँदैछु। थप संरचनाहरू, ध्वजा पताकाहरू फरफराइरहेछ, पुरानो संरचनाहरू देखिन्छ। यहाँ चाहिँ काठहरू दाउरा स्टोर गरेर राखेको देखिन्छ।
ओ माने पेन मे होम।
अनि यसमा चाहिँ यो view point, lake view point यता रहेछ। अनि यो भ्यू पोइन्टमा पनि हामी एकछिन पुग्छौँ। कसले ज्याकेट यहीँ छाडेर गएको रहेछ। भ्यू पोइन्ट यहाँबाट पनि यो लेकको नजरा, जुन तालको नजरा चाहिँ अद्भुत देखिन्छ। यहाँबाट चाहिँ पानी सानी भर्नलाई होला, सिधै तल रहेछ, बाटो देखिन्छ। अनि यता अहिले चाहिँ साँझ पखको दृश्य अझै निलो देखिन्छ। यो ताल चाहिँ निर हाले जस्तै निलो देखिन्छ र यो घामको प्रकाशसँगै विभिन्न कलरहरू चेन्ज गर्ने रिफ्लेक्सन हुने रहेछ। अनि यता चौरीहरू बल्ल चरणबाट फर्किँदैछन्। हान्छ क्या यो जङ्गलीले त हान्छु भन्छन् क्या, यस्तो रिसाएर हेरिरहेछ।
फुस्रे आइज यता।
नराम्रो तरिकाले हान्छ।
म त आयो भने तल हाम फाल्छु, यता गएर चाहिँ हान्छ क्या, रिसाएर हेरिरहेछ अरे।
यसको बच्चा होला। ए बाटो छोडे उता जा। गुड, भेरी गुड भनेको मान्नुपर्छ।
जङ्गलीले त लखेच्छ रे अरे भालेले त।
कहाँ हरामी दिन्छ त्यो त।
अर्कोले लगे। उष्टे सिंह छ।
यो कालो पुच्छर।
रिग्मो गाउँको सन्ध्याकालीन दृश्य अलि माथिबाट यस्तो देखिँदो रहेछ। चौरी कराइरहेछ, यो हिँडिरहेछ। अनि यतातिर माथितिर छोर्तेन र गुम्बाहरू प्रशस्त देखिरहेछ। माथि कान्जिरोवालाई चाहिँ हिमाल, कान्जिरोवा हिमाललाई चाहिँ यो कुहिरोको घुम्टोले ढाकिएछ। अनि अलिकति माथिसम्म पुगौँ भन्यो। यतातिर पनि हिमालहरू छ, त्यो कुहिरोले ढाकेभित्र फेरि अग्लो चुचुरो छ एउटा।